आईभीएफ अर्थात् इन भिट्रो फर्टिलाइजेसन भन्नाले चाहिँ सामान्यतया भाषामा चाहिँ हामीले टेस्ट ट्युब बेबी भनेर बुझ्ने गरेको छौँ। यसमा चाहिँ महिलाको अण्डकोषबाट डिम्बहरू निष्कासन गरिएर र पुरुषको शुक्रकीटलाई चाहिँ आईभीएफ ल्याबमा चाहिँ दुईटालाई चाहिँ मिलाएर चाहिँ भ्रूण अथवा एम्ब्रियो तयार गरिन्छ र यही यसरी नै तयार गरिएको भ्रूणलाई चाहिँ महिलाको पाठेघरलाई तयार गरिएर चाहिँ पाठेघरमा राखिन्छ। यो प्रक्रिया चाहिँ पूर्णतया प्राकृतिक नै हो। यसमा हामी आईभीएफ स्पेसलिस्टहरूले गर्ने भनेको चाहिँ महिलाको शरीरमा अलरेडी भएको डिम्बहरूलाई चाहिँ अलिकति इन्जेक्सन्स र मेडिसिन्सहरू दिएर औषधि उपचार गरेर चाहिँ अलिकति धेरै सङ्ख्यामा र अलिकति पूर्णतया गरेर चाहिँ विकास गर्नलाई चाहिँ हामीले थोरै मद्दत गर्ने मात्रै हो। यसरी प्राप्त भएको सन्तान चाहिँ पूर्णतया दम्पतिको विशुद्ध उहाँहरूको नै सन्तान हुन्छ र यस्तो समस्या भएको दम्पतिहरूले चाहिँ समस्या आयो भनेर लुकाएर बस्ने अथवा प्रजनन स्वास्थ्यकर्मीको सल्लाह सुझावहरू लिनलाई चाहिँ पछाडि परेर डराएर अथवा लुकाएर चाहिँ बस्नु चाहिँ हुँदैन।